दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। राष्ट्र तथा अन्तर्राष्ट्रिय रूपबाट नियमित र नवीनतम दर्शकवृन्दको रूपमा जो हामीलाई हेरिराख्नु भएको छ, यहाँहरू सम्पूर्णमा धर्मदर्शन युट्युब च्यानलको तर्फबाट म कार्यक्रम प्रस्तोता कुबेर सुबेदी यहाँहरू सबै र यहाँका सम्पूर्ण परिवारहरूमा विजयादशमीको यस महान पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजबाट मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यस विजयादशमीको पावन अवसरमा मेरो च्यानलमा केही परिवर्तन गरेको छु। जस्तो अबको दिनबाट लोगो यही रहनेछ र पछाडि जुन ब्याकग्राउन्ड रहनेछ, मेरो समय रहँदा फुर्सद रहँदा यो राधे कृष्ण लेखेको यस पर्दामा र यो धर्मदर्शन यो चाहिँ अब मेरो फाइनल, यानि कि मैले कहिले कहिले परिवर्तन गरिरहेको थिएँ। यहाँहरूको माया, यहाँको स्नेहले धेरै अगाडि बढिरहेको छु र यो लोगो पनि यहाँहरू समक्ष आजदेखि विजयादशमीको यस पावन अवसर सँगसँगै यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आजको दिन भगवान श्री रामले रावणमाथि विजय प्राप्त गरेर शमीको वृक्षको दर्शन गर्नुभएको थियो र शमीको वृक्षले आज भगवान श्री रामले विजय प्राप्त गरेर विजय प्राप्त गर्नुभएको घोषणा गरेको दिन, त्यसैले आजको दिनलाई विजयादशमी शमी दर्शनम भनेर पञ्चाङ्गमा पात्रोमा राखिएको छ। आजको दिन शमीको दर्शन गर्नाले, शमीको स्पर्श गर्नाले सम्पूर्ण पाप नाश हुने, वर्षैभरिका अमङ्गलहरू समाप्त हुने कुराहरू घोषणा गरेका छन्। शमीको वृक्ष यदि छ भने बिहान बेलुका धूपबाती दियो पनि हामीले बाल्न सक्छौँ। शमीको वृक्षको अत्यन्त धेरै ठुलो महिमा छ। आजको दिन हामीले टीका ग्रहण गरिरहेका छौँ। 9 दिनसम्म देवी स्थापना गरेर घर घरमा अथवा जमरा कहीँबाट ल्याएर, मठ मन्दिरहरूबाट ल्याएर आज हामीले टीका लगाइदिने गर्दछौँ। आजकै दिनलाई विजयादशमी भनिन्छ, बडा दशैं भनिन्छ। ठुलाको हातबाट टीका ग्रहण गर्छौँ। बडा दशैं, बडा भनेको ठुलो, ठुलाका हातबाट टीका ग्रहण गर्ने दिन आज। आजको दिन हामीले बिहान उठेर स्नान गर्ने। बिहान उठेर स्नान गरिसके पछाडि हामीहरूले देवीको घरमा अथवा दियो बत्ती बालेर जहाँ देवीको घडा स्थापना गरेका थियौँ त्यहाँनिर गएर नियमित बाले जस्तै बत्ती प्रज्वलन गरिदिने, अक्षता बनाउने, चन्दन बनाउने। त्यस पछाडि नियमित दियो बालिसके पछाडि 9 दिनसम्म हाम्रा गल्ती त्रुटिहरू भए देवी पूजा नगरे पनि एउटा तामाको थालीमा ओम लेख्ने अथवा अष्टदल कमल बनाएर, अष्टदलको चिन्ह बनाएर बीचमा ओम लेखेर र त्यहाँनिर देवीको पूजा गर्न सक्दछौँ। र देवीको पूजा गर्दा हामीहरू सबैले त्यस तामाको थालीमा 3वटा प्रतिमा अथवा देवीका प्रतिमा छन् भने प्रतिमा राख्ने, नभए हामीले सुपारी राख्ने अथवा चामलका थुप्राहरू, राता अक्षताका थुप्राहरू राख्ने र त्यस पछाडि त्यस थुप्राको बीचमा गएर अपराजिता देवीलाई आह्वान गर्ने र दाहिनेतिर जया नामले पूजा गर्ने, देब्रेतिर विजय नाम गरेकी देवीको पूजा गर्नुपर्दछ। सोह्र सामग्री नभए पनि धूप, चन्दन, अक्षता, धूप, दीप, नैवेद्य, पञ्चोपचार भनिन्छ यी पाँचवटा चिजहरूलाई। यी पाँचवटा चिजहरूले देवीको पूजा गरिदिने र त्यस पछाडि यथाशक्ति हामीले जमरा उखाल्नुभन्दा, देवी विसर्जन गर्नुभन्दा अगाडि मन्त्र उच्चारण गर्नुपर्दछ। दुर्गे देवी जगन्माता स्वस्थान गच्छ पूजिते संवत्सर व्यतीतेतु पुनरागमनाय च। हे माता भवानी, हाम्रो सामर्थ्य जस्तो थियो, हाम्रो श्रद्धा जस्तो थियो, यसले हामीले हजुरको पूजा अर्चना गरेका छौँ। हामीसँग प्रसन्न रहनुहोला, हामीलाई शुभ आशीर्वाद प्रदान गरिदिएर हामीलाई कल्याणप्रद गरिदिनु होला। हे माता, हजुर हामीले स्थापना गरेको घडा र हजुरलाई स्थापना गरेको पूजाबाट हजुरले हामी विदा गर्दैछौँ, तर हाम्रो मनमा, हाम्रा घरमा फोटा तस्बिरहरूमा सदा सर्वदा रहनुहोला भनेर देवीलाई विसर्जन गर्नुपर्दछ। अक्षताले वरिपरि चढाइदिनु पर्दछ अक्षताहरू। त्यस पछाडि गएर हामीहरूले जमरालाई उखेल्नु पर्दछ। देवीको पूजा गरिसके पछाडि अनि जमरा उखेल्नु पर्दछ। 9 दिनसम्म पूजा अर्चना गरिएको जुन थाली हुन्छ त्यो थालीमा अथवा दुर्गाका फोटा प्रतिमा जे छन् यहाँहरूका त्यो फोटामा जमरा चढाइदिनुहोस्। त्यस पछाडि त्यो थालीलाई हल्लाइदिनु पर्दछ, माता भवानी हामीलाई आशीर्वाद दिएर जानुहोस् भनेर। र त्यो घडाको जल विसर्जन गर्नुपर्दछ र त्यो जलहरू सबै घर वरिपरि छर्किदिनु पर्दछ। कोठा चोटाहरूमा सबैले शिरमा अभिषेक लगाउनु पर्दछ र यस पछाडि गएर जमराहरू उखेल्ने। र अब हामीले त्यस पछाडि गएर जति पनि अक्षता नयाँ अक्षता बनाउनु पर्दछ टीका लगाउनको लागि, देवी विसर्जनको लागि छुट्टै बनाउने र अब हामीले टीका ग्रहणको लागि भनेर अक्षता बनाउनु पर्दछ। र आजको दिन निधारमा लगाउने अक्षता भनिन्छ, पानीले पखाल्नु हुँदैन। पानीले पखाल्यो भने बडा दशैंमा भाग्य पखालिन्छ भनिन्छ, त्यसैले दहीले अक्षता मुछ्नु पर्दछ। जब रङको आविष्कार भएको थिएन, रङको साहित्य थिएन, रङ थिएन, त्यतिखेर सेता अक्षता लाउँदछौँ। रातो रङलाई समृद्धि, सेतोलाई शान्तिको रूपमा हामीले रातो र सेतो अक्षता निधारमा मान्यजनको हातबाट टीका ग्रहण गर्दछौँ। र मान्यजनको हातबाट टीका ग्रहण गर्नुभन्दा अगाडि हामीले अक्षता जुन बनाएका हुन्छौँ ती अक्षता जमराहरू, यदि हाम्रो घर छ, देश विदेशमा हामी छौँ, सबै कुरा व्यवस्थित छन् र गोबर पाइन्छ भने हामीले गोबर टाँसेर राता अक्षताहरू बीचमा क्वाइन पैसा, डलर पैसा राखिदिएर जमरा दुबोहरू सिउदेर वास्तु अथवा घरमा सम्पूर्ण देवी देवताहरूलाई सम्झेर द्वारमा यसरी दहीले मुसेको अक्षता हामीले घरमा राख्नु पर्दछ। त्यस पछाडि गएर यदि कोठामा छ, देश विदेशमा यदि गाईको गोबर पाइँदैन भने दुर्गाको फोटाको अगाडि, प्रतिमाकै अगाडि तपाईहरुले अक्षता आफ्नो द्वारलाई सम्झेर, ढोकालाई सम्झेर तपाईहरुले त्यहीँ चढाइदिनु होला। सम्भव भयो भने आज तपाईहरुका घरमा पाहुनाहरू अवश्य पनि आउँछन्। विजयादशमीको यस महान पर्वमा घरमा द्वारमा दुईवटा कलशमा हजुरहरूले जमरा अथवा फुलहरू त्यहीँ लगेर हजुरहरूले राखिदिनु भए अति शुभ मानिन्छ। र तपाईहरुले आजको दिन सर्वत्र विजय प्राप्त गर्नको लागि यस्ता प्रकारले पूजा गर्ने र द्वारको अथवा तपाईहरुले दुर्गा माताको पूजा गरिसके पछाडि तपाईका पूर्वजहरू बुबा बित्नु भएको छ, आमा बित्नु भएको छ, हजुरबा हजुरआमा बित्नु भएको छ, फोटा छन् भने पितृको अधिकार प्राप्त गर्नुभएको छ भने त्यो दुबो, त्यो जमरा, ती फुल अक्षताहरू पनि पितृहरूको अगाडि दुनामा अथवा बोतामा हजुरहरूले अर्पण गरिदिनु होला। जुन दुबो छ त्यो पहेँलो दुबोलाई शिरमा लगेर राखिदिनु होला। हजुरहरू नभए पनि आज हामीहरूले शुभ आशीर्वाद लगाउँदैछौँ, हामी सबैलाई दृष्टि राखिदिनु होला भनेर ती जमराहरू कुलहरूलाई, कुल भनेको त्यही हो, कुल पितृहरूलाई चढाउनु पर्दछ। अनि मात्रै बडा दशैंको शुभ साहित्यको लागि हामी तयारी रहनु पर्दछ। अब हामीले धेरैले जिज्ञासा गर्नुभएको थियो फुलपातीहरू के गर्ने। 9 दिनसम्म यदि नित्य फुलपातीहरू तपाईहरुले जनै छ, सुपारी छन्, नरिवल छन्, चुराहरू छन्, काइयो धागो छन्, धेरै चढाउनु भएको छ भने सब परिवारहरूले बाँडेर प्रसाद पनि लाउनु होला, सबै नलाउनु होला, केही दान पनि गर्नुहोला आजको दिन। र सबै आफूले लाउनु हुँदैन, फेरि देवीलाई चढाइएका सामग्रीहरू कुनै मठ मन्दिरहरूमा तपाईहरुले दिनुहोला, कुनै ब्राह्मणहरूलाई, कुनै ब्राह्मणीहरूलाई सौभाग्यका सामग्रीहरू तपाईहरुले सङ्कल्पित गरेर कुनै पनि समयमा दिन सक्नुहुन्छ, दिन दुखीहरूलाई पनि दिन सक्नुहुन्छ। र यस्तै गरेर फुलपातीहरू जुन छन्, जनै छ, सुपारी छ, अक्षताहरू छन्, अबिरहरू छन्, राख्नु भएको छ भने पूर्णिमाका दिनसम्ममा तपाईले देवी विसर्जन गरेका जति पनि सामग्री पूजन गरेका सामग्रीहरू छन् कुनै नदी तलाउ पवित्र ठाउँहरूमा लगेर विसर्जन गरिदिनु पर्दछ। माटाको दियोमा 9 दिनसम्म अखण्ड बत्तीहरू बाल्नु भएको छ भने माटाको दियोलाई विसर्जन गरिदिनु पर्दछ। दैनिक तामाको दियोमा बत्ती बालिराख्नु भएको छ भने तामा अथवा चाँदी कुनै पनि पित्तलमा बत्ती बाल्नु भएको छ भने विसर्जन गर्नु पर्दैन। र यस्ता प्रकारले देवी विसर्जन गरिसके पछाडि हामीले विजया दशमी महापर्वको लागि अब तयारी हुनुपर्दछ। सबैले स्नान गरेर घरका सपरिवारहरू घरभित्र रहेर र टिको लगाउने ठाउँमा सकेसम्म हामीले एउटा दियो बाल्नुपर्ने हुन्छ आजको दिन र एउटा कलशमा पानी राख्नुहोस्, गणेश राखिराख्नु पर्दैन। दियो र कलश अनिवार्य होस् दियोको अगाडि, किनकि हामी सनातनहरू, हामी ओमकार परिवारहरू दियोलाई साक्षी राखेर नै सबै कर्महरू गर्दछौँ। दियोलाई साक्षी राखे पछाडि सर्वत्र देवताहरूको पनि आवास हुन्छ। त्यसैले एउटा दियो बालिदिने, क्यान्डल बाल्ने जहाँ जस्तो छ देश विदेशतिर, र त्यस पछाडि एउटा कलशमा चाँदी जे छ तपाईँको राम्रो कलशमा तपाईँहरूले जल राख्ने, त्यहाँ जल भरिदिने र त्यो कलशमा फुलहरू राखिदिने। 9 दिनसम्म देवीको घडा पूजा गर्नुभएको थियो, त्यो जल पनि थोरै त्यो घडामा राखिदिने र त्यस पछाडि हवन गर्नुभएको थियो भने कालो तिलकहरू पनि लाउन सक्नुहुन्छ र त्यस पछाडि टीका लगाउनको लागि तयार हुनुपर्दछ। ठिक शुभ साहित्यमा टीका ग्रहण गर्ने आफ्नो देशकाल परिस्थिति अनुसार मैले अगाडि शुभ समय पनि राखिसकेको छु, विश्वभरिबाट कसरी कुन समयमा शुभ साहित्य लगाउने भनेर। र टीका लगाउनु पर्दा लगाइदिनेले पूर्व भएर लाउने, लाउनेले पश्चिम फर्किने।
यदि यस्तो सम्भव भएन भने लगाउनेवाला पूर्व फर्किने, लगाइदिनेले पश्चिम भएर टीका लगाउने, अथवा पूज्य पूजकहरूमध्ये यो पनि भएन भने भगवान हाम्रो अगाडि हुनुहुन्छ, पूर्व पश्चिम नै थाहा पाइएन देश विदेशतिर भने कता हो पूर्व पश्चिम झुक्किनु भयो भने भगवानलाई प्रणाम गर्ने, कलशमा माफी माग्ने, फुल चढाउने, सबै पूर्व पश्चिम हजुर नै हुनुहुन्छ। सर्वत्र आज विजय प्राप्त भएको दिन हामी जुन कर्महरू गर्दैछौँ चारतिरबाट शुभ मङ्गल प्राप्त होस् भनेर यस पछाडि गएर हामीहरूले गएर आज टीका ग्रहण गर्नु सुरु गर्नुपर्दछ। र टीका ग्रहण गर्दा ठुलाको हातबाट टीका लगाउने, बडाको हातबाट टीका लगाउनु पर्दछ आजको दिन। र भनिन्छ बडाको हातबाट आफ्ना मातापिता, मान्यजनको हातबाट लगाउने, इष्टमित्र, मामली, ससुराली, यी सब कुराहरू जाने कुराहरू पनि छन्। पूर्णिमाका दिनसम्म नित्य निरन्तर टीका ग्रहण गर्ने परम्परा रहेको छ। देश विदेशतिर उनीहरूले शुभ साहित्यमा आफ्ना साथीहरू जो जो भेला हुनुभएको छ, आफूले मान्ने जो व्यक्तिहरू हुनुहुन्छ, आफूले सम्मान गर्ने जो व्यक्तिहरू हुनुहुन्छ, उहाँका हातबाट पनि टीका ग्रहण हुन सकोस्। टीका लगाउनुहोस् शुभ साहित्यमा, अरूलाई लगाइदिनुहोस्, बोलाएर लगाइदिनुहोस् कोही छैन भने। र साथीभाइ हुनुहुन्छ एक आपसमा हातैमालो गर्नुहोस्। पति र पत्नी मात्रै हुनुहुन्छ, पहिले श्रीमानले छोराछोरीलाई लगाइदिने, श्रीमतीले पनि टीका लगाइदिने। किनकि यो मैले देखेको पनि छु देश विदेशतिर आएर, किनभने आशीर्वाद हो, खाली निधार नबस्नु होला। किनकि अब विदेशतिर हुनुहुन्छ, कोही हुनुहुन्न भने मा भगवतीको प्रसाद हो, देवीको प्रसाद सम्झेर आज विजय प्राप्तिको लागि सबैले टीका प्रसाद आदान प्रदान गर्नुहोस्। मठ मन्दिरहरू छन्, गुरुजीहरूको हातबाट टीका ग्रहण गर्नुहोस्, लगाइदिनुहोस्। र आजको दिन विजयादशमीले हामी सबैको घरमा खुसी, उमङ्ग, उत्साह लिएर आउन सकोस्। हस्त दर्शकवृन्दहरू, शुभ विजयादशमीको यस पावन अवसरमा यहाँहरू पुनश्च यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूलाई अस्ट्रेलियाको सिडनीबाट यस यहाँहरू सबैमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस प्रस्तुतिबाट म कार्यक्रम प्रस्तोता कुबेर सुबेदी बिदा हुन्छु। हाँसिराख्नुहोस्, यस दशैंले सबैको घरमा सुख शान्ति समृद्धि भित्र आओस्। हस्त सबैमा जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।